जेठाजु घरमा नभएको बेलामा भुन्टीले आफ्नो जेठानीलाई मर्ने गरी कुटेकी छिन्। अब के हुन्छ होला त? आफ्नो श्रीमान घरमा नभएको बेलामा त्यसरी मरडा सन्न हुने गरी कुट्नु ठिक हो कि बेठिक हो? अथवा भुन्टीले किन कुटिन्? भुन्टीको गल्ती हो कि भुन्टीको जेठानी श्रेयाको गल्ती हो कि त्यसरी कुट्नु हुन्थ्यो कि हुँदैन थियो? तपाईँहरूलाई के लाग्छ? अब के हुन्छ होला? भुवन त्यो घरमा आइसके पछाडि आफ्नो श्रीमतीलाई त भुन्टीले कुटेर निकालेकी छिन् घर बाहिर। अब भुवनले के गर्छन् होला त? म नभएको मौका छोपेर मेरो श्रीमतीलाई कुट्ने, तिमीलाई अलिकति पनि लाज लाग्दैन? मैले बुहारी भनेर त्यति धेरै साथ सहयोग गरेँ भनेर उल्टै भुन्टीलाई थर्काउलान् कि, गाली गर्लान् कि, घरबाट निकाल्लान् कि? अथवा श्रेयाको गल्ती के रहेछ, श्रेयाले के के गरिन्, त्यस पछाडि भुन्टीले यस्तो गर्न बाध्य भइन् भन्ने बुझ्छन् कि जेठाजुले चाहिँ के गर्लान्? तपाईँहरू सबैजनाले भुन्टीको जेठाजु के कस्तो छन् चिनिराख्नु भएको छ, जानिराख्नु भएको छ। पक्कै पनि भुन्टीको जेठाजुले यत्तिकै अरूको कुरा सुनेर त्यही भरमा भुन्टीलाई गाली गर्दैनन् होला। किन भन्दा भुन्टीले जहिले पनि सही मात्रै गर्छिन्, गलत गर्दिनन् भन्ने कुरा भुवनलाई राम्रोसँग थाहा छ। त्यसैले गर्दाखेरि उनले त्यसरी गाली गर्दैनन् होला भुन्टीलाई। आफ्नो श्रीमतीले के गरेकी थिए, किन यस्तो भयो, किन यसरी कुटिन् भन्ने चाहिँ थाहा पाउँछन् होला। पक्कै पनि भुन्टीले जेठाजु नभएको बेलामा कस्तो पीडा सहन पर्यो भन्ने कुरा राम्रोसँग थाहा छ। श्रेयाले आफ्नै जेठाजुले दिएको पैसा पनि तैँले चोरिस भनेर आरोप लगाइन्। भुन्टीले त्यो चोरेकी होइनन्, भुन्टीको त्यस्तो स्वभाव पनि छैन। केही पनि गल्ती नगरिकन, गलत नगरिकन कोही मान्छेसँग रिस उठेको छ भन्दैमा पैसा नै चोरिस भन्ने आरोप लगाइदिनु पर्ने, त्यसपछि भुन्टीले त्यो सहनु पर्ने, त्यो त अलिकति पनि ठिक भएन नि त, होइन? त्यसैले भुन्टीले अहिलेसम्म जेठानीलाई एकदम मानेकी थिइन्, सम्मान गरेकी थिइन्। तर उसको बानी व्यवहार थाहा पाइसके पछाडि, बुझिसके पछाडि चाहिँ भुन्टीलाई अति भइसके पछाडि जेठाजु घरमा नभएको बेलामा घिसारेर नाना थरी नचाहिने आरोप लगाएर घरबाट निकाल्न खोजिसके पछाडि चाहिँ उनले अब सहेर बस्नु हुँदैन, मैले धेरै सहेँ, जेठानीले चाहिँ अति नै गरिन् भनेर आइलाग्ने माथि जाइलागेकी हुन् है। त्यसैले गर्दाखेरि चाहिँ पक्कै पनि तपाईँहरूको विचारमा के लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। तर मेरो विचारमा के लाग्छ भन्दाखेरि भुवन त्यो घरमा आइसके पछाडि भुन्टीलाई गाली गर्दैनन्। पहिला चाहिँ सबै अवस्था बुझ्छन्, के भएको थियो, किन यस्तो भयो, किन के के कारणले यस्तो हुनु पुग्यो, सबै बुझ्छन्। बुझिसके पछाडि आफ्नो श्रीमती गलत हो, भुन्टीलाई अत्याचार नै गरेको हो र सहन नसकेर यस्तो भएको हो भन्ने बुझिसके पछाडि भुवनले आफ्नै श्रीमतीलाई फेरि गाली गर्छन् है। अब फेरि त्यति हुँदा कुटाइ खाँदा पनि मेरो श्रीमानले मलाई गाली गर्यो भनेर श्रेया अर्कोतर्फ रिसाउँदै रिसाउँदै जान्छन्। उनले आफूलाई सुधार्नुपर्छ भन्ने अलिकति पनि बुझेकी छैनन्। तर उल्टै आफ्नो श्रीमानले माया गर्दैनन्, आफ्नो श्रीमानले यस्तो गरे त्यस्तो गरे, भुन्टीलाई मात्र साथ दिए, सपोर्ट गरे, सहयोग गरे भन्ने मात्र छ उनलाई। त्यति गरिसके पछाडि पनि भुन्टीलाई सपोर्ट गरे भने श्रेया एकदम रिसले आगो हुनेवाला छिन् र भुवनले भुन्टीलाई अझ राम्रोसँग बुझ्ने मौका पाउँछन्। किन भन्दा भुन्टी त सोझी छिन् जस्तो लाग्थ्यो, तर आफूमाथि आइलाग्ने माथि यसरी जाइलाग्दी रहेछिन्, यसरी कुट्दी रहेछिन् भन्ने पनि भुवनले राम्रोसँग बुझ्नेवाला छन् अब है। तपाईँहरूलाई भुन्टी, भुवन, श्रेया मध्ये को ठिक लाग्यो, कसको कुरा ठिक हो जस्तो लाग्यो, आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अझै लामो भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानल भिजिट गर्नुहोस्, भिडियोलाई लाइक कमेन्ट गर्नुहोला है त।